ॐ नमो भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसे तेदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमो नमः। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन जनव्रजरञ्जन मन मणिमनरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। यहाँ भगवानको किशोरावस्थाको लीला चलिरहेको छ। भगवानले आफ्नो पौगण्ड्य अवस्थासम्म जब ब्रजमा वृन्दावनमा ब्रज वृन्दावन धाममा बिताउनुभयो, त्यहाँ अनेक दैत्यहरूको उद्धार गर्नुभयो र अब फेरि मथुरामा गएर कंसलाई पनि उद्धार गरिसक्नु भएको छ। कंसका भाइहरू सल तोसल चारुड मुष्टिक आदि गरेका दैत्यहरू पहलमानहरू कुवलयापीड, त्यस्तै त्यो रजकलाई बाटोमा धोबीलाई पहिला राम अवतारको जुन बदला लिनु थियो त्यो पनि लिइसक्नु भएको छ। अब भगवानले के गर्दै हुनुहुन्छ त? अब हिजो त कंस मरिसक्यो र पनि त्यहाँ माता देवकी र पिता वसुदेव दुवैलाई गएर भगवानले आफ्नो कर कमलले भगवान आफ्नो शिरले गएर आफ्नो माता पिताको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो बलरामजी र श्रीकृष्ण भगवानले। तर पनि माता पिता जुन वसुदेव देवकी हुनुहुन्थ्यो उहाँहरूले यो हाम्रो पुत्र यत्रो दिनदेखि छुटेको भनेर गएर अङ्कमाल गर्न सक्नु भएन। किन भन्दा उहाँहरूले भगवानको सम्पूर्ण त्यो चरित्र हेरिरहनु भएको थियो अगाडिदेखिको र उहाँहरूमा ब्रह्मभाव आइसकेको थियो। भगवान साक्षात् परब्रह्म परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो पुत्र रूपमा आएर यहाँ लीला गर्नुभएको हो, हाम्रो पुत्र होइन वास्तवमा भन्ने उहाँहरूलाई लागेको थियो। त्यही भएर उहाँहरूले गएर अङ्कमाल गरेर हो मेरो पुत्र भन्न सक्नु भएन। भगवानलाई यो थाहा भयो, ओहो मेरो मातापिताले त मलाई पुत्र भावमा होइन भगवानको भावमा हेर्न लाग्नुभयो। यसो गर्नुभयो भने उहाँहरूले कहिले पनि पुत्रको सुख प्राप्त गर्न सक्नुहुन्न। उहाँहरूले जहिले पनि भगवान भनेर पुजिरहनुहुन्छ र मैले उहाँहरूलाई मातापिताको सुख चाहिँ दिनै सक्दिनँ भन्ने लागेर अब भगवानले के गर्नुहुन्छ भन्ने कुरा अबको अध्यायमा आउँछ। पहिला हामी यसको पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको कथा है त। पाठ ठिकै छ, धेरै लामो पनि छैन, 50 श्लोक छ है। अब यसको पहिला पाठ गरौँ। आज म अलिकति फ्रेस छु, अलिकति रोगले छोड्न लागेको हो कि जस्तो छ। अथ पञ्चचत्वारिंशो पुष्पक श्रीशुकोवाच पितरावुपलब्धार्थो विदित्वा पुरुषोत्तमः मा भूदितिः निजां मायां ततान जनमोहिनीं। मा भूदितिः निजां मायां ततानः जनमोहिनीम्। उवाच पितरावेत्यः साग्रजः साततर्षभ प्रसरया वनतः प्रीडन् नम्बः तातेति सादरं। नासमत्तोः युवयोस्तात नित्योत्कण्ठितयोरपि। बाल्ये पौगण्डे पौगण्डकैशोरा पुत्राभ्यामभवत् क्वचित्।
न लब्धो दैवहतयोर्वासो नो भवदन्तिके। यां बालाः पितृगेहस्ता विदन्ते लालिता मुदं। सर्वार्थसम्भवो देहो जनितः पोषितो यतः। न तयोर्याति निर्वेशं पितृर्मर्त्यः शतायुषां। यतस्य योरात्मजः कल्पः आत्माना च धनेन च। वृत्तिं न दध्यातं प्रेत्य सोमांसं खादयन्ति। मातरं पितरं वृद्धं भार्या साब्धिं सुतं शिशुं। गुरुं विप्रं प्रपन्नं च कल्पो बिभ्रक्ष वसन्मृतः। तन्नावकल्पयोः कंसा नित्यः मुद्विग्नचेतसो। मोघमेते व्यतिक्रान्ता दिवसः वामनर्चतो। ततः क्षन्तुमर्हथस्तात मातर्णोः परतन्त्रयो। अक्रूरवतोर्वां शुश्रूषां क्लिष्टयोर्दुहृदः भृशं। श्रीशुकवाच इति मायामनुशिष्यः हरेर्विश्वात्मनो गिरां। मोहिता बङ्कमारोप्य परिसज्जापतुर्मुदं। सिञ्चन्तावश्रुधाराभिः स्नेहपाशेन चावृतौ। न केश्चिद्दुचतुः राजन् बाष्पकण्ठो विमोहितो। एवमावामाश्वास्य पितरौ भगवान् देवकीसुत। मातामहं तुग्रसेनं यदो नाम करुन्नृपम्। आह चास्मान् महाराज प्रजा चाज्ञातुमर्हसि। यया ययाति सापाद यदुभिर्नासिद्व्यं न निर्पासने। मही प्रेभृत्य उपासिने भवतो विबुधादय। बलिं हरन्त्यवनता किमुतान्यः नराधिपा। सर्वान् स्वाज्ञातिसम्बन्धान् दिग्भ्यः कंसभयाकुलान्। यदु वृष्ण्यन्धकमधु दासार्ह कुकुरादिकान्। सभाजितान् सभास्वास्यः विदेशावासकर्षितान्। न्यवासयत स्वगेहेषु वित्तैः सन्तर्प्य विश्वकृत। कृष्णसङ्कर्षणभुजैर्गुप्तलब्धमनोरथा। गृहेषु रेमिरे सिद्धा कृष्णरामागतस्वरा। वीक्षन्तो हर हरः प्रीत्या मुकुन्दवदनाम्बुजं। प्रीत्यं प्रमुदितं श्रीमत् सदयस्मितवीक्षणं। तत्र प्रभयसोऽप्यासन् युवानोऽतिबलोजस। पिबन्तोक्षैर्मुकुन्दस्य मुखाम्बुजसुधामुहुः। अथ नन्दं समासाद्य भगवान् देवकीसुत सङ्कर्षणश्च राजेन्द्र परिसृज्य दमोचतो। पितर्युर्वाभ्यां स्निग्धा निस्निग्धाभ्यां पोषितौ लालितौ वृषं। पित्रोरभ्यधिका प्रीतिरात्मजे स्वात्मनोऽपि। स पिता सा च जननी यौ पुष्णितां स्वपुत्रवत्। शिशून् बन्धुविरुत्तसृष्टा न कल्पहि पोषरक्षणे। यातः यूयं व्रजं तातः वयं च स्नेहदुःखितान्। ज्ञातीन् वो द्रष्टु मे स्वामो विधाय सुहृदं सुखम्। एवं शान्तयः भगवान् नन्दं सव्रजमच्युत। वासोऽलङ्कार कुप्यादैर्हयामास सादरम्। इत्युक्तस्तु परिसज्य नन्दः प्रणय विहल। पुरयन्यश्रुभिर्नेत्रे सह गोपैर्व्रजं ययौ। अथ सुरसुतो राजन् पुत्र यो समकारयत। पुरोधसा ब्राह्मणैश्च यथावद द्विजसंस्कृतिं। तेभ्यो दाद दक्षिणा गावो रुक्ममाला सोऽलङ्कृता। सोऽलङ्कृतेभ्यः सम्पूज्यः सवत्तसा क्षोममालिनी। याः कृष्णरामजन जन्मक्ष्य मनोदत्तः महामति। ताश्चाददादनुः स्मृत्य कंसेनाधर्मतो हरिता। ततश्च लब्धसंस्कारो द्विजत्वं प्राप्य सुव्रतो। गर्गादयदुकुलाचार्याद् गायन्त्रं व्रतमास्थितौ। प्रभवौ सर्वविद्यानां सर्वज्ञो हो जगदीश्वरो नान्यसिद्धामलज्ञानं गृह्यमानो नरे नरे हितै। अथो गुरुकुले वासक्षिमिच्छताबुपजगमतु काश्यं सान्दीपनिं नाम ह्यवन्ति पुरवासिनं। यथोपसाध्यतौ दान्तौ गुरुवृत्तिमनिन्दितां गृहयन्ता भूपेतो स्मः भक्त्या देवमिवादृतो। येदोर्द्विजवरस्तुष्टः शुद्धभावानुवृत्तिभिः प्रोवाच वेदानखिलान् सङ्गोपनिषदो गुरु। सरहस्यं धनुर्वेदं धर्मान्यायपथांस्तथा तथा चान्वीक्षिकीं विद्यां राजनीतिं च षड्विधां। सर्वं नरवरश्रेष्ठो सर्वविद्याप्रवर्तको सकृन्निगदमात्रेण तौ सञ्जगृहतुर्नृपः। अहोरात्रैश्चतुष्षष्ट्याः संयेतौ तावती कलां गुरुर्दक्षिणायाचार्यं छन्दयामास चतुर्नृपः। द्विजस्योस्तं महिमानमद्भुतं संलक्ष्य राजन्यतिमानुषीं मतिं। सम्मन्त्र्य पत्न्याः स महार्णवे मृतं बालं प्रभासे वरयां बभूव भुवः। तथेत्यथारुह्य महारथो रथं प्रभासमासाद्य दुरन्तविक्रमौ। बिलामुपव्रज्य निषीदतुः क्षणं सिन्दूरविदित्वारोहणमाहरतयो। तमाह भगवानाशुः गुरुपुत्रं प्रदीयतां यो साबिह त्वया ग्रस्तो बालको महतोर्मिणा। समुद्रोवाच नैवाहारसमहं देव दैत्यः पञ्चजनो महान्। अन्तर्जले चरः कृष्ण शङ्खरूपधरोऽसुर। आस्ते तेनारितो न्यूनं तच्छ्रुत्वा सत्वरं प्रभो जलमाविश्य तं हत्वा नापश्येदुदरेर्भकं। तदङ्गप्रभवं शङ्खमादाय रथमागमत्। ततः संयमनीं नाम यमस्य दयितां पुरीं गत्वा जनार्दनः शङ्ख प्रदधमौ सहलायुध। शङ्खनिर्हादमाकर्ण्य प्रजा संयमनो यमः। तयोः सपर्यं महतीं चक्रे भक्त्युपबृंहिताम्। उवाचावनतः कृष्णं सर्वभूताशयालयं। लीलामनुष्यः हे विष्णो भूयुभयोः करवाम किं। श्रीभगवानुवाच गुरुपुत्रमिहानीतं निजकर्मनिबन्धनम् आनयस्यो महाराज मच्छासन पुरस्कृतः। तत्तेति तेनोपानीतं गुरुपुत्रं यदुत्तमौ दत्त्वा गुरवे भूयो विष्णुस्वेति तमोचुचतुः। गुरुरुवाच सम्यक् सम्पादितो वत्स भवद्भ्यां गुरुनिष्क्रिय। को नो युष्मद्विध गुरो कामानाम अवशिष्यते। गच्छतं स्वगृहं वीरो कृतिर्वामस्तु वा पावने। छन्दांस्य यातयामानि भवन्तु इह परत्र च। गुरुर्णैव मनोज्ञातो रथेनानिलरमसा। आयातो सोपुरं तातः पर्जन्यनिनदेन वै। समानन्दन् पूजां सर्वां दृष्ट्वा राम जनार्दनौ। अपश्यन्तो वन्यहानि नष्टलब्धधना इव। ॐ श्री श्रीमद्भागवते महापुराणे परमहंस संहितायां दशमस्कन्धे पूर्वार्धे गुरुपुत्रानयनं नाम 45 पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्राद्धा सर्वेश्वर भगवान को जय, मोक्षदा एकादशी को जय, आज की उत्सव को जय, श्री कृष्ण चंद्र भगवान को जय, जय जय श्रीमद्भागवत महापुराण को जय, जय श्री राधे। श्री शुकोवाच पितराबुपलब्धार्थो विदित्वा पुरुषोत्तमः मा भूदितिः निजं मायां ततान जनमोहिनीम्। भगवानले थाहा पाउनुभयो, ओहो मेरो माता पिता त चाहिँ मलाई परब्रह्म परमेश्वर भनेर जानेर यसरी व्यवहार गर्न लाग्नुभयो, यसरी त भएन भगवान भनेर भगवानले आफ्नो मायालाई आह्वान गर्नुभयो र मायाले भन्न लाग्नुभयो भगवान। उवाच पितरा वेद्यः साग्रजः साततर्षभ प्रश्रयावनतः प्रीणन्नम्ब तातेति सादरं नासमतः युवयोस्तातः नित्योत्कण्ठितयोरपि बाल्ये पौगण्डे कैशोरा पुत्राभ्याम भवन् क्वचित् न लब्धो दैवहतो योर्वासो नो भवदन्तिके यां बालाः पितृगेहस्ता विन्दते लालिता मुदं सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्वेशं पितृर्मर्त्य शतायुषा यत यस्तयोरात्मजः कल्प आत्माना च धनेन च वृत्तिं न दद्यातं प्रेत्य स्वमांसं खादयन्ति। मातरं पितरं वृद्धा भार्या साब्दी सुतं शिशुं गुरुं विप्रं प्रपन्नं च कल्पोभिवृक्ष वसन् नृप मृतः भनेर भन्न लाग्नुभयो। हो हजुरहरूले हाम्रो जुन बाल्यावस्था थियो, जुन किशोरावस्था, जुन पौगण्ड्य अवस्था थियो, जुन किशोरावस्था थियो, यो तिनै अवस्था अहिले किशोरावस्थामा त हामी आइपुगेका छौँ। तर हाम्रो जुन बाल्य अवस्था, जुन पौगण्ड्य अवस्थाको हाम्रो जुन हजुरहरूले आफ्नो पुत्रहरूको लीला, जुन चाहिँ आफ्नो छोराहरूको चाहिँ कर्महरू देखेर जुन आनन्द मुग्ध होइन्थ्यो नि, त्यो त हजुरहरूले पाउनु भएन। यो दैवको लीला नै यस्तै थियो। हजुरहरूले त्यही डरले हामीलाई चाहिँ बाहिर छोड्नुभयो र आफूहरू यो सङ्कटमा पर्नुभयो। हामी पुत्र भएर पनि पुत्रको धर्म निभाउन सकेनौँ पितामाता, हामी लाचार छौँ भनेर यहाँ अनेक मायाले आफ्नो वचनहरू बिछ्याउन लाग्नुभयो भगवानले। त्यो भएपछि त्यो मायाको जालमा जो पुत्र भएर पनि माता पिताको सेवा गर्दैन, आफ्नो धन सम्पत्ति, आफ्नो सामर्थ्य, आफ्नो बलले माता पिताको यदि सेवा गर्दैन भने त्यो रौरव नामको नरकमा पर्दछ। त्यसले गएर नरक भोग्नु पर्दछ, जसले त्यसलाई चाहिँ नरकमा गएर पनि आफ्नै मासु काटी काटी खान दिन्छ अरे त्यो संयमनीपुरीमा गएपछि। त्यसरी उसले त्यो भोग्नुपर्छ। त्यस्तो कर्म गर्यो भने, माता पितालाई सेवा गरेन भने, आफ्नो सम्पत्ति, आफ्नो बल बुता जे छ त्यो अनुसार गरेन भने त्यसरी भोग्नुपर्छ भने हामीले आज जानी जानी होइन माता पिता, हामी त बाहिर बस्नु पर्यो, यसको लागि हामी क्षमा प्रार्थी छौँ भन्दै आफ्नो मायाले त्यहाँ मोहित पार्नुभयो। जब देवकी वसुदेवजीलाई, तब देवकी वसुदेवजीले पुत्र मोहले गरेर अङ्कमाल गर्नुभयो। पहिला गर्नुभएको थिएन। ओहो, आँसुका धारा झार्दै हाम्रा पुत्र बल्ल आइपुगे भन्दै त्यहाँ अङ्कमाल गर्नुभयो। त्यसपछि तत छन्तुर्मरहस्तात मातर्णो परतन्त्रयो अक्रूरवतोर्वाह शुश्रूषा क्लिष्टयोर्दुरिदावृषम। त्यही भएर माता पिता पत्नी विप्रहरूको चाहिँ सेवा गर्नुपर्दछ, नत्र चाहिँ सधैँ नरकमा गएर बास हुन्छ भनिएको छ। भनेपछि श्री शुकदेवजी स्वामी भन्नुहुन्छ, इति माया मनुष्यस्य हरेर्विश्वात्मनो गिरा। यसरी भगवानको माया मिसिएको यो बोलीबाट मोहिता बङ्कमारोप्य परिसोज्या पतुर्मुदम। त्यसपछि मायाले मोहित भएर आँसुका धारा झार्दै झार्दै आफ्नो पुत्रहरूलाई अङ्कमाल गर्नुभयो वसुदेव देवकीजीले। सिञ्चन्तावश्रुधाराभिः स्नेहपाशेन चावृतो न किञ्चिदुचतुः राजन बाष्पकण्ठो विमोहितो। आँसुका धाराले आफ्नो पुत्रहरूका शिरलाई त्यहाँ सिंचन गर्दै त्यहाँ भिजाउँदै दुवैले अङ्कमाल गर्नुभयो। एवमावास्य पितरौ भगवान देवकी सुत मातामहं तुग्रसेनं यदु नाम करुण नृपम। त्यसपछि मातामहिम जुन उग्रसेन हुनुहुन्थ्यो, देवकी सुतले गएर उग्रसेनलाई भेट्नुभयो। राजा उग्रसेनलाई पनि त्यहाँ चाहिँ जेल मुक्त गर्नुभयो र उग्रसेनलाई त्यो वंशको राजा बनाउनु भयो। फेरि मातामहं उग्रसेन यदु नाम करो नृपम आहा चात्मन महाराजा प्रजा साज्ञा तुमरसे ययाति सापाद यदुभिर नामासित्प्यम निर्वासने। भगवान भन्नुहुन्छ उग्रसेनजीलाई यदुवंशलाई यो शासन गर्ने चाहिँ ऊ छैन, ययातिले श्राप दिनुभएको छ, तर पनि म भएपछि हजुरले कुनै भय मान्नु पर्दैन, हजुरले शासन गर्न सक्नुहुन्छ भनेर गएर राजा बनाइदिनु भयो। मयि वृतपासिने भवतो विविधादयः बलिं हरन्त्य वनता किमुतान्य नराधिपा। म भएपछि हजुरले कुनै पनि डर मान्नु पर्दैन, कुनै राजाहरूको पनि डर मान्नु पर्दैन, त्यसैले आनन्दले अब शासन गर्नुहोस् भन्न लाग्नुभयो। सर्वान् स्वज्ञाति सम्बन्धान् दिव्यः कंस भयाकुलान् यदु विष्ण्यन्धक मधु दासार्ह ककुराधिकान्। ती आफ्ना यदुवंशीहरू जो थिए कंसको भयले गर्दा त्यहाँ छोडेर कति भागेका थिए, त्यो यदुवंशी, विष्णुवंशी, अन्धकवंशी, मधुवंशी यस्ता कुकुर आदि वंशीहरू सम्पूर्ण अब आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो वासस्थानमा फर्केर आउन लागे। सभाजितान् सभावास्यः विदेशावास कर्षितान् न्यवासयत स्वगेहेषु वित्तै सन्तर्प्य विश्वकृत। त्यहाँ सबैले आफ्नो आफ्नो घरमा आएर आफ्नो आफ्नो चाहिँ व्यवहार गर्न लागे। नित्यं प्रमुदितं श्रीमत् सदयस्मित वीक्षणम। त्यहाँ सबैले भगवानको त्यो मुकुन्द भगवानको अनुहार हेरेर आनन्दित हुन्थे। गोपीहरूले भनेका थिए नि हिँड्ने बेलामा, अब त कृष्णको यो मनमोहर अनुहार चाहिँ त्यहीँका बासिन्दाले हेरेर अत्यन्त मोहित हुनेछन्, आनन्दित हुनेछन्, हामी चाहिँ अब रोएर बस्नुपर्नेछ भनेर यसरी भनिरहेका यहाँ त्यही कुरा भइरहेको छ। सबै भगवानको त्यो मुहार देखेर आनन्दित भएर बसे। अथ नन्दं समासाद्य भगवान देवकी सुत सङ्कर्षणस्य राजेन्द्र परिसज्यत मोचतौ। त्यहाँ त्यसपछि सबैलाई आनन्दित गरिसकेपछि भगवान नन्द बाबा गोपहरू गएका थिए नि त त्यहाँ भगवानसँग, हो उहाँहरू बाटो आउनुभयो। आउनु भएर भगवानले भन्न लाग्नुभयो, पितर्युवाभ्यां स्निग्धाभ्यां पोषितो लालितो वृषं पितृरभ्यधिका प्रीतिरात्मजेष्वात्मनोपिः। हामीलाई आफ्नो पिता माताले आफूले पाल्न नसकेर हजुरहरूको पास भेज्नु भएको थियो, तर हजुरहरूले माता पिताले भन्दा पनि बढी स्नेह र प्रीति दिएर पाल्नुभयो। यसको लागि हामी कृत्य कृत्य छौँ र हामी उऋण छौँ भनेपछि कहिले पनि हामी हजुरहरूको ऋणबाट मुक्त हुन सक्दैनौँ। हामीलाई छोडेर हजुरहरूले त्यहाँ बस्नु पर्दा हजुरहरूलाई पीडा त अवश्य हुन्छ, धेरै पीडा हुन्छ, त्यो पनि मैले बुझेको छु, तर पनि आफ्नो कर्तव्यलाई मैले गर्नै पर्छ। पिताश्री, हजुरहरूले हाम्रा पुत्र होइनन् भनेर नसोच्नुहोला, हामीहरूलाई पुत्र भावले नै हेर्नुहोला। हामी यो काम सकेर अवश्य हजुरहरूलाई भेट्न आउनेछौँ भनेर वसुदेव नन्द बाबा र ती गोपहरूलाई विभिन्न आफ्ना ती बोलीहरूले भगवानले आश्वासन दिँदै त्यहाँबाट बिदा गर्नुभयो र आँखाभरि आँसु पार्दै पार्दै नन्द बाबा र ती गोपहरू ब्रजतिर लाग्नुभयो। त्यसरी गइसकेपछि अब यता के भयो त भन्दा, यातः यूयं व्रजं तात वयं च स्नेहदुःखितान् ज्ञातिन् भो द्रष्टुमे श्यामो विदाय सुहृदा सुखम। यसरी हजुरहरू जानुहोस् भनेपछि उहाँहरू एवं शान्तव्य भगवान नन्दं सव्रज मच्युतः वासोलङ्कार कुप्यादय रर्ह्यायामास सादरम। भगवानले त्यहाँ अनेक वस्त्र आभूषणहरू, रत्नादिहरू, भाँडाकुँडा आदि सबैले भगवान नन्द बाबाको भेट गर्नुभयो र विदा गर्नुभयो। इत्युक्तस्तो परिसज्य नन्द प्रणय विहल पुरयन्य श्रुभिर्नेत्रे स गोपैर्व्रजमेयो। गोपहरूसँग हुँदै आँखाभरि आँसु पार्दै भगवान नन्द बाबा पनि आफ्नो पुरतिर लाग्नुभयो। अथ सुरसुतो राजन पुत्र यो समकारयत पुरोधसा ब्राह्मणैश्च यथाव द्विज संस्कृतिम।
तेभ्यो दक्षिणा गावो रुक्ममाला सोलङ्कृता सोलङ्कृतेभ्य सम्पूज्य सवत्सः क्षौममालिनी। त्यसपछि वसुदेवजीले चाहिँ भगवानको त्यो राम्ररी पहिला जन्मेको उत्सव पनि गर्न पाउनु भएको थिएन। पछि जब जेलबाट छोडेको थियो त्यो बेलामा गाईहरू दान त गर्नुभयो, तर फेरि कंसले त सबै लुटेर ल्यायो। यो सबै कर्महरू बाँकी भएकोले वसुदेवजीले त्यहाँ लाखौँ लाख गाईहरू दान गर्नुभयो। पण्डितहरू बोलाएर स्वस्ति वाचन गराएर विभिन्न त्यहाँ शान्ति कर्महरू गर्नुभयो र पहिलेका कर्महरू गर्नुभयो। फेरि पनि भगवानको जन्म नक्षत्र आएपछि भगवानको उत्सव मनाउनु भयो। यो सम्पूर्ण कर्म गरिसकेपछि गर्गजीलाई बोलाएर भगवानको नुहार त्यहाँ ऊ गरिएको थिएन, उपनयन कर्म गरिएको थिएन। भगवानको उपनयन कर्म पनि गरियो। गरिसकेपछि कृष्ण जन्मक्षके मनोदत्ता महामती ताबा ददा धनुस्मृत्य कंसेन धर्मतोरिता। कंसले त्यो हरण गरेको गाईहरू पनि सम्पूर्ण दान गर्नुभयो। सुनले सुनका मालाहरू लगाइदिएर बाछा सहितका गाईहरू दान गर्नुभयो। ततस्तलब्ध संस्कारो द्विजत्वं प्राप्य सुव्रतो। त्यसपछि चाहिँ लब्ध संस्कारो द्विजत्वको संस्कार गरियो भनेको व्रतबन्ध आदि गरियो। गर्गाद यदुकुलाचार्य गायन्त्रम व्रतमास्थितो। भगवान आफै गायत्री मन्त्रका स्रष्टा भोक्ता भक्ता जे भने पनि भगवान नै हुनुहुन्छ। त्यस्ता भगवानलाई पनि गायत्री मन्त्रले सुसंस्कृत गरियो। त्यसपछि प्रभवौ सर्वविद्यानां सर्वज्ञो जगदीश्वरो नान्य सिद्धामल ज्ञानम गृहमानो नरे हितै। भगवान सम्पूर्ण विद्याले सुसंस्कृत हुनुहुन्छ। भगवानलाई कुनै विद्याको खाँचो छैन। सबै जान्ने भनेकै भगवान हो। तर पनि आज नरको अवतारमा भगवान जब आउनुभएको छ भने नरकै अनुसारको व्यवहार पनि हुनुपर्छ भनेर भगवानलाई गुरुकुल अध्ययनको लागि पठाइयो। अथो गुरुकुले वास छिन्दन्ता भूपजग्मतुः काश्यं सान्दीपने नाम यावन्ती पुरवासिनम्। अवन्तिकापुरमा बस्नुभएका सान्दीपनी गुरुको घरमा पठाइयो, जुन काश्यप वंशका हुनुहुन्थ्यो। काश्यप के अरे यो कस्तो भन्दा भन्दै गरे गरे गोत्रका हुनुहुन्थ्यो। उहाँ पठाइयो पढ्नलाई। त्यहाँ गुरुजी कहाँ भगवानले नरहंस्य धनुर्वेदम धर्मन्याय पसंस्थता तत्या छानबिचिकिम विद्याम राजनीतिम च षड्विधाम। कस्तो स्वर पनि लटपटिया छ। त्यहाँ सान्विचिकी विद्या, राजनीति विद्या र षड्विधाम यी सबै छ विधाहरू यस्ता परेका पनि अध्ययन गर्नुभयो। धनुर्वेद अध्ययन गर्नुभयो, धर्महरू सम्पूर्ण अध्ययन गर्नुभयो, न्याय पन्थ तथा न्याय शास्त्र पनि अध्ययन गर्नुभयो, मीमांसा आदि सम्पूर्ण विद्याहरू र वेदका 4-6वटा अङ्गहरूको अध्ययन गर्नुभयो, छन्द मीमांसाहरू सम्पूर्ण अध्ययन गर्नुभयो। त्यस्तै उहाँहरूले चाहिँ यी सम्पूर्ण विद्याहरू अध्ययन गर्नुभयो। उहाँले 64 कला अध्ययन गर्नुभयो 64 दिनमा। भगवान कुनै कुराले अनभिज्ञ हुनुहुन्न थियो। उहाँले जाने नजाने जस्तो गरेर सुरु गर्नुभयो र सम्पूर्ण कुरा 64 दिनमा 64 कला र सम्पूर्ण विद्याहरू, उपनिषदहरू, मीमांसा, सम्पूर्ण धर्मशास्त्रहरू सम्पूर्ण अध्ययन गरिसक्नुभयो। त्यसपछि भगवानले अहोरात्रै चतुष्षष्ट्यः संयतो तावती कला गुरु दक्षिणयाचार्यं छन्दयामासतुर्नृपः। त्यसपछि उहाँले सम्पूर्ण विद्या सकिसकेपछि गुरुलाई दक्षिणा दिनुपर्दछ। गुरुको दक्षिणा भएन भने कुनै पनि विद्या परिपूर्ण हुँदैन भन्ने ज्ञात भएका भगवानले गएर गुरुजीलाई सोध्न लाग्नुभयो, गुरुवर, हामीले विद्या लिइसक्यौँ, अब हजुरलाई हामी के दक्षिणा टक्र्याउँ भन्दाखेरि गुरुजीले भन्नुहुन्छ, द्विजस्तो यस्तं महिमानमद्भुतं संलक्ष्य राजन्ति मानुषीं मतिं सम्मन्त्र्य पत्न्या स महार्णवे मृतं बालं प्रवासे वरयां बभूवः। भन्नुहुन्छ भगवानको सम्पूर्ण ऐश्वर्यको ज्ञान थियो गुरुजीलाई र गुरुजीले आफ्नो पत्नीसँग सल्लाह गरेर भन्न लाग्नुभयो, हाम्रो मरेको पुत्र ल्याइदिनुहोस्। हामी प्रवासमा हुँदाखेरि त्यहाँ समुद्रले हाम्रो पुत्रलाई बगाएको डुबाएको थियो, हामी त्यही चिन्ताले अहिलेसम्म शोकाकुल छौँ, त्यसैले हाम्रो पुत्र ल्याउनलाई हजुर सक्षम हुनुहुन्छ, हजुरले ल्याइदिनुहोस् भनेर भन्नुभयो। गुरुले जब यसरी आज्ञा दिनुभएको थियो, भगवानले हस् भन्दै त्यहाँबाट बलरामजी र श्रीकृष्ण गुरु पुत्रलाई ल्याइदिनको लागि लाग्नुभयो समुद्रतिर। नये नैव हर्षमहं देव दैत्यः पञ्चजनो महान् यहाँ तमा भगवान् बानासु गुरुपुत्रं प्रदीयतां यो सा विहतयाग्रतो बालको महतुर्मिणा। त्यहाँ भगवानले गएर एकछिन बस्नुभयो बाहिर समुद्रमा। समुद्रले थाहा पाए भगवान आउनुभएको छ भनेर। त्यसपछि समुद्रले बाहिर निस्केर प्रभु हजुर यहाँ पाल्नु भएको छ, म के सेवा गरौँ हजुरको भनेपछि भगवानले भन्नुहुन्छ, गुरुपुत्र तिम्रो चाहिँ उसमा गएर तिमीले डुबाएर मारेका रहेछौ, म गुरुपुत्र लिन आएको भनेपछि समुद्र उवाच, समुद्र भन्न लागे, नैव मारहस्यमहं देव दैत्य पञ्चजनो महान अन्तर्जलचरः कृष्ण शङ्खरूपधरो सुर। मैले त यहाँ गुरुको पुत्रलाई देखेको छैन भगवान, कहीँ यहाँ शङ्ख नाम गरेको एउटा पञ्चजन्य नाम गरेको एउटा शङ्खको रूपमा एउटा दैत्य बस्दछ, कहीँ त्यसले पो खाएको छ कि, त्यसको पेटमा गएर हेर्नुहोस् प्रभु भनेर समुद्रले बाटो स्पष्ट गरिदिए। भगवान त्यहाँ पसेर त्यहाँ पञ्चजन्य शङ्खलाई त्यो शङ्खको रूपमा बसेको पञ्चजन नामको त्यो दैत्यलाई देख्नुभयो, त्यसलाई मार्नुभयो र त्यसको पेटमा चिरेर हेर्दाखेरि छैन शङ्ख, के अरे ती गुरुपुत्र छैनन्। र त्यसको स्वरूप जुन पञ्चजन त्यो शङ्खको रूपमा थियो, त्यो दैत्यलाई मारेपछि त्यसको त्यो स्वरूप जुन शङ्ख थियो त्यो भगवानले लिनुभयो र त्यहाँबाट संयमनीपुरी जुन यमराजको पुरी छ त्यतातिर भगवान लाग्नुभयो शङ्ख बजाउँदै। त्यहाँ पुगेपछि त्यहाँ यमराजले भगवानको शङ्खको ध्वनि सुनेर हत्तपत्त भगवानलाई आदर सत्कार गरेर राखेर भन्न लागे यमराजले, ततो उवाच वनतः कृष्ण सर्वभूताशयालयं लीला मनुष्य हे विष्णु युवयो करमहं किम। हे भगवान, सम्पूर्ण जगतको मालिक भएर पनि आज आफ्नो लीलाले यहाँ लीला मनुष्यको गरिरहनु भएको छ, हजुरलाई म के सेवा गरौँ, के कारणले यहाँ पाल्नुभयो भनेर जब यमराजजीले सोध्नु भएको थियो, भगवान भन्नुहुन्छ, श्री भगवान उवाच गुरुपुत्र मिहानितं निज कर्म निबन्धनम आनयस्य महाराज मत्शासन पुरस्कृतः। हे राजन, तिमीले मेरो गुरुपुत्र ल्याएका रहेछौ, उनको कर्म अनुसार ल्यायौ, तर उनले जुनसुकै कर्म गरेको भए तापनि आज मलाई गुरुपुत्र चाहियो, त्यसैले उनको कुनै पनि कर्मलाई वास्तै नगरिकन तिमीले आज मलाई गुरुपुत्र ल्याइदेऊ, म त्यही लिन आएको भनेपछि तुरुन्तै यमराजजीले आदेश दिनुभयो, ती गुरुपुत्रलाई त्यहाँ ल्याइयो र भगवानले गुरुपुत्रलाई ल्याएर गुरुरुवाच, त्यहाँ भगवानले गुरुलाई चाहिँ सुम्पिनुभयो पुत्रलाई ल्याएर। आहा, कति आनन्द भयो होला। कति वर्ष अगाडि आफ्नो मरेको समुद्रले बगाएको छोरो आज सकुशल ल्याएर आफ्नो अगाडि उभ्याइदिँदाखेरि के खोज्नु भयो माता पिताले, त्योभन्दा गुरु अत्यन्त प्रसन्न हुनुभयो। गुरुरुवाच, र गुरु भन्न लाग्नुभयो, अब म के गरौँ गुरु भनेर भगवान जब अगाडि उभिनु भएको थियो, अब आज्ञा दिनुहोस् भनेपछि सम्यक सम्पादितो वत्स भवदभ्याम गुरु निष्क्रय को नो युष्म द्विध गुरु कामा नाम वशिष्यते। हजुर जस्तो शिष्य पाएको गुरु अरू के कुरामा असन्तुष्ट हुन सक्दछ र हजुरले सम्पूर्ण कुरा मलाई सुम्पिनुभयो। अब हजुर आफ्नो कर्म के गर्न आउनुभएको छ त्यो कामलाई राम्ररी सम्पादन गर्नुहोस् प्रभु भनेर गुरुले आशीर्वादसहित बिदा गर्नुभयो त्यहाँबाट। गच्छतं सो गृहं वीरो कृतिर्वा मस्तु वा पावने छन्दांस्य तया तया माने भवन्तु इह परत्र च। अब गएर आफ्नो कर्मलाई चाहिँ कृति बढ्ने हिसाबले हजुरले सम्पादन गर्नुहोस् प्रभु भनेर बिदा दिनुभयो। र ययातु सुप्रम तात पुर्जन्य निनदेन वै गुरुणैव मनोज्ञातो रथेन नीलरंहस। यया आयातो सोपुरं तात पर्जन्य निनदेन वै समनन्दन प्रजा सर्वा दृष्ट्वा राम जनार्दनो अपश्यन्तो वनहानि नष्टलब्ध धन इव। जसरी हराएको धन प्राप्त हुन्छ त्यस्तै गरी आज श्रीराम श्रीकृष्ण र बलरामजीलाई प्राप्त गरेपछि सम्पूर्ण पुरवासीहरू अत्यन्त खुसी र हर्षोल्लासित हुनुभयो। भगवानको त्यो अनुपम अनुहारलाई निहाल्दै निहाल्दै उहाँहरू अत्यन्त खुसी साथ बस्नुभयो। भन्दै भन्दै आजको यो अध्यायलाई यहीँ बिट मार्न चाहन्छु। राधे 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 गोविन्द गोविन्द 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 राधे। अहिलेसम्म म फ्रेसै छु, त्यही भएर आज कलेज पनि एकचोटि जाउँ कि भन्दैछु। वाल्मीकिमा अध्ययन गर्दैछु म पनि। जय जय श्री राधे, सबैलाई राधे राधे।